32 plus 13 गरेर सर।
ए, त्यसरी अँ, त्यो पनि हुन्छ हो। यो थ्रीको त त्यति।
हो सर, 9 10मा त्यसरी पढाएको थियो क्या हामीले पनि।
ए।
अनि 32 plus 13 45 हो, त्यसरी बनाएर।
ए, अब यो थ्रीको तिमीहरूको इम्पोर्टेन्ट छैन, हेर, यो एक्जाममा नि आउँदैन। त्यसरी नै गराएर गर नि त। ल, तिमीहरूकै हिसाबले गर।
फेरि गरे नि हुन्छ नि, होइन सर?
अँ, हुन्छ हुन्छ। तिमीहरूको वानको इम्पोर्टेन्ट अनि टूको भयो, थ्री छैन। अब फोरबाट त 4, 5, 6, 7, 8।
गरिदिनु सर एउटा त।
ए, म गरिदिन्छु गरिदिन्छु, नआत्तिएन। म यहाँ भन्छु कि पहिले 5, 6, 7, 8 चाहिँ तिमीहरूको लङ क्वेसन हो। यो चाहिँ तिमीहरूको 6 मार्क्समा आउने हो। अब मैले फोरको दुईवटा क्वेसन गरिदिन्छु, अनि फाइभको एउटा गरेपछि सिक्स पनि सेम, सेभेन पनि सेम, एट पनि सेम, सबै एउटै तरिकाले गर्ने छ। ल, पहिला अब म चाहिँ यो फोरको चाहिँ दुईवटा क्वेसन हेर है। दुईवटा क्वेसन एउटा सिम्पल खाले गरिदिन्छु। जस्तो एबिसिडी एउटै छ, एउटा गरिदिन्छु। अनि इएफजिएच एउटै छ, अनि एउटा गरिदिन्छु। पख, म यहाँ मेट्छु पहिला, अनि त्यसपछि है नाति है। ल।
तैँले बच्चा कराएको सुन्यो भने त्यो बच्चालाई भन न त हो।
ओ, त्यहाँ बच्चा सच्चा नगर है, खालि बच्चा सच्चा लिएर खान करायो। मैले पिटेँ, त्यहीँ आएर ठोक्छु नि। कसको बच्चा? मम्मीलाई उता लिएर जान भन, त्यहाँ अलि साइलेन्टमा बस्नु पर्यो न। ल, अब ए र बीमा एउटा गरिदिन पर्यो। कुन गर्ने होला? जुन गर्दा नि भयो। क्वेसनै कता गएछ? ल ल, फोरको ए र बी भनेपछि बी नै गर्नु पर्यो। ल, बी हेर, एबिसिडी एउटै छ है। सी र डीमा म हिन्ट्स भनिदिन्छु। ल, अब तिमीहरूको ए र बी हेर त एउटा बीको। ए, यो त अलि यस्तो भएछ नि।
थ्रीको सर नगर्ने सर, थ्री।
ल ल ल, आज धेरै गरिन्न। ल हेर, ल थ्रीको ए थ्री हाले फोरको। ल, बीकै हेर, फोरको बी। ल, सोलुसन here भनेर लेख। सोलुसन here three cos बीको है, three cos 120 degree अनि plus I sine 120।
अड्की।
120। अनि यो ब्राकेट, यो होलको ब्राकेट दिएर तिमीहरूको कति छ भन्दाखेरि थ्री छ। ल, यो थ्री है, यो माथि पावरमा थ्री है। ल, अब तिम्रो
सर, तपाईँको साउन्ड पुरै अड्किरहेको छ।
हो। यो नेटै अलिकति ऊ भयो, त्यही भएर होला कि। ल, यहाँ सुन, अब क्वेसनले के भनेको छ भन्दाखेरि apply De Moivre theorem to compute भने। De Moivre theorem लगाउने भने, De Moivre थ्योरमले के भन्छ भन्दाखेरि यो फर्मुला लाउनु पर्यो है। De Moivre थ्योरम के भन्छ भन्दाखेरि आर, म De Moivre थ्योरमको ल्याइदिन्छु, R cos theta plus I sine theta को पावर एन भयो भने यसलाई यसरी लेख भन्छ है, आर को पावर एन। ल भन त, के हुन्छ?
Bracket cos n theta plus I sine n theta.
हो, यसलाई चाहिँ याद गर्नु पर्यो। यो साइनको एङ्गलमा चाहिँ तिम्रो के जान्छ? पावर जान्छ। यति।
एनको ठाउँमा सिक्स लेखिदिनु पर्यो, होइन सर?
हो, अब यस्तो गर्ने हो। अब यहाँनिर थ्रीको पावर थ्री भयो। यो तिमीहरूको यो थ्री भनेको आरको भ्यालु हो, यो ठिटा भनेको 120को भ्यालु हो के। तिमीहरूको पोलार फर्ममा ल्याइसकेपछिको हो के यो।
यसलाई डिमोइभ्री थ्योरम पहिला लगाऊ। भनेपछि पावर यहाँ चाहिँ 3 इन्टु 120 हुन्छ, यहाँ पनि 3 इन्टु 120 हुन्छ, यो थ्रीको पावर थ्री हुन्छ। ल, बाई युजिङ डिमोइभ्री थ्योरम भन त। ल, by using De Moivre, MOIVRE, De Moivre theorem भन। ल, डिमोइभ्री थ्योरम लगाइदेऊ। अब यो भनेको तिम्रो आर थ्रीको पावर क्युब, अनि त्यसपछि हाम्रो ब्राकेटमा लेख cos 3 into 120, 120 plus I sine 3 into 120, 120। ल, अब यो मल्टिप्लाई गर त, यो ब्राकेट यस्तो दिउँ न ल।
27 हो सर, थ्रीको पावर क्युब त।
ल पख म यहाँ ब्राकेट दिँदैछु। ल, 3 3 जा 9, 9 3 जा 27। ल लेख, is equal to 27 भयो। अब ब्राकेटभित्र कस 12 तिया 36, 360 degree plus I sine 360 degree भयो, 360 डिग्री भयो। अब तिमीहरूको यो चाहिँ क्यालकुलेटरमा हानिदेऊ के। क्यालकुलेटरमा हान त ठ्याक्कै आउँछ। क्यालकुलेटरको तिमीहरूको त्यो डिभाइडमा नि आउँछ नि आन्सर, क्यालकुलेटरमा हानेपछि त्यो साइन्टिफिकमा कस 360को भ्यालु तिम्रो क्यालकुलेटरमा आउँछ के?
कस वान
वान आयो त सर।
वान।
हो। ल, is equal to 27 cos 360 1 plus अनि I sine
Zero sir, zero.
Zero. ल, I into zero हो। यसरी हामी यस्तो सजिलो छ, यो मल्टिप्लाई गर्दा 27 आन्सर। आन्सर कति छ त्यो? यति नै हो आन्सर, हेरौँ।
हो सर।
ए ल, भइहाल्यो नि, यस्तो सजिलो भइहाल्यो। ल, क्यालकुलेटरमा तिमीहरूको अपन पनि आउँछ नि, जस्तै साइनको कति भ्यालु आउँदाखेरि 1/√2 आउँछ, त्यस्तो क्यालकुलेटरमा आउँछ के। त्यही क्यालकुलेटर
त्यहाँ I into zero नभएको भए आई पनि लेख्नु पर्थ्यो होइन सर?
पर्थ्यो नि त। यहाँ वान भएको भए त आई पनि लेख्न पर्थ्यो नि। यो जेरोले त आई त जेरो नै भयो होइन। यहाँ चाहिँ तिमीहरूको आई त लेख्न परिहाल्यो नि। तिमीहरूको आई सँगसँगै नि भ्यालु हुनसक्छ आन्सरमा होइन। तिमीहरूको एउटा रियल नम्बर मात्रै आउन सक्छ। अब तिमीहरूको बिसी सीमा फेरि यो आरको भ्यालु छैन है, सिधै एङ्गलमा मल्टिप्लाई गरिदेऊ भइहाल्छ सीको।
वान होला नि।
अनि डीको पनि सिधै एङ्गलमा मल्टिप्लाई गरिदेऊ, आर छैन। अब इएफजिएचमा एउटा गरौँ, इएफजी जीकै गर्नु पर्यो। ल ल, जीको हेर, अलिकति रुट सुट रहेछ, यसलाई अब गरौँ है। ल जीको हेर, ल यो त सजिलो छ है। अब जीको गरिदिएपछि म फाइभको एउटा क्वेसन गरिदिन्छु, 6 7 8 तिमीहरूले गर्नु। ल
कस र साइनको भ्यालु राख्ने नि सर त्यसमा।
कुनमा?
त्यही जीमा अब 1/2 भने अब
ए होइन, जीमा त्यो त्यसरी गरेको पाइन्छ। हेर, 1/2 भनेको पहिला साइन हुन्छ, ए कस हुन्छ, अनि आई साइनमा लेखेर तिमीहरूले गर्छौ होइन।
कस।
पहिला यसलाई त पोलार फर्ममै ल्याउनु पर्छ। हेर, पहिला हामीले 1 नम्बरमा गरेका थियौँ नि, त्यो कम्पेयरिङ गर, पोलार फर्ममा लिएर आएपछि अनि यस्तो हुन्छ, पोलार फर्ममा यो आउँछ नि, यो पोलार फर्ममा आएपछि अनि तिमीहरूले बल्ल बल्ल डिमोइभ्री थ्योरम लाएर गर्नुपर्छ है। मेसलाई गर है, डाइरेक्ट त्यसरी नलेख, त्यही भएर अरूले यहाँ चाहिँ बिगारे खान् के। ल छोडिदेऊ ल।
त आर निकाल्नु पर्यो होइन सर, एक्स र वाइ छुट्याएर।
ठिटा र आर निकालेर पोलार फर्ममा हाल पहिला, पोलार फर्म त ल्याउनु पर्यो नि। तिमीहरूले यदि डिमोइभ्री थ्योरम युटिलाइज गर्न भन्यो भने पोलार फर्म त एनी how चाहियो। पोलार फर्म नभइकन डिमोइभ्री थ्योरम चाहिँ हामीले युटिलाइज गर्न पाइँदैन। पोलार फर्म ल्याउनको लागि तिमीहरूले आर र ठिटाको भ्यालु त्यसमा ल राख्नु पर्यो। हामीले क्वेसन नम्बर 1मा गरे जस्तो पोलार फर्म त एनी how चाहियो। ल हेर, म यसको गरिदिन्छु, यो पावर भएकै गर्छु के।
तिमीहरूको पहिला चाहिँ यो यसरी गर्नुपर्छ। हेर, अरूमा पावर छैन, ए आईमा नि रहेछ। ल जीको हेर है। ल फोरको जी, फोरको जीमा हेर, सोलुसन here. ल सोलुसन here के दिए भन्दा 1 by 2, 1 by 2 plus I root 3 by 2 गर को पावर रुट 3 बाई 2 है, को पावर तिमीहरूको 7 छ। अब हामीले यस्तो गर, अब कम्पेरिङ गर्दाखेरि यो पावरलाई हटाएर गरौँ, पछि त्यो पोलार फर्ममा आएपछि अनि पावर दिने के। पहिला पावर छ भने यसलाई चाहिँ पावर नलिकन गर्ने, पोलार फर्ममा निकाल, निकालेपछि डिमोइभर थ्योरम लाउँदाखेरि बल्ल पावर दिएर गर्ने है। पहिला यो 7लाई नलेखिकन कम्पेयर गरेर आर र थिटाको भ्यालु निकाल त। ल अब यस्तो गर, अब तिमीहरूले चाहिँ यसलाई तिमीहरूले पहिला चाहिँ यो पावर हटाएर गर है, पहिला पोलार फर्ममा ल्याउन पर्छ है। ल नाउ, ल पावर हटाइदेऊ, now 1 by 2 पछि राखौँला, I root 3 by 2 लेख। अब कम्पेयरिङ विथ, ल लेख कम्पेयरिङ, अब पहिलाको जस्तै गर त, क्वेसन नम्बर 1 जस्तै है। पावर आयो भने यो पावर चाहिँ हटाएर गर्ने, अरूमा त पावर छैन, तिमीहरूले सिधै कम्पेयरिङ विथ भनेर आर र थिटाको भ्यालु निकाल, निकालेर अनि बल्ल हामीले चाहिँ डिमोइभर थ्योरम लगाउने। ल हेर,
अघि त सिधै क्वेसन थियो, अब चाहिँ आफैले क्वेसन बनाउनु पर्यो होइन सर?
हो बनाउ।
अघिको
Comparing with x plus I y, where ल लेख त, वेयर एक्स भनेको 1 बाई 2 अनि एन्ड why भनेको रुट 3 बाई 2। ल अब आर निकाल, we know, अब पहिलाको जस्तै गर त, we know.
One R.
ल आर भनेको
R one.
X square plus y square, ल गर्दै जाऊ। एक्स स्क्वायर भनेको भ्यालु राख, रुट अन्डर एक्स स्क्वायर भनेको 1 बाई 2 को स्क्वायर प्लस रुट 3 बाई 2 को स्क्वायर।
4 बाई 4 आउँछ सर, 1 आउँछ।
ल ल 1 लेखिदिए। ल त्यो तिमीहरूले भित्रको रुट भित्रको हिसाब गरेर 1 आउँछ। अब फेरि अगेन फाइन्ड
60 degree आउँछ sir theta.
Tan theta is equal to y by x गर, वाइ भनेको राख्थ्यो root 3 by 2 by x भनेको 1 by 2, 1 by 2, 2 2 काटियो, रुट 3, रुट 3 भनेपछि तिमीहरूको कति डिग्री हो?
60 degree sir, 60, 60।
60। ल यो चाहिँ 60, 10 10 60 डिग्री लेख। Therefore theta is equal to 60 degree गर। So the polar, POLAR, polar form is, अथवा we know that भनेर लेख्दा नि हुन्छ क्या। पोलार फर्म is अनि r cos theta plus I sin theta। ल अब यहाँ ल राखिदेऊ, आर भनेको तिम्रो आहा 1, 1 नलेखे नि भयो, 1 कस थिटा भनेको कस थिटा भनेको 60 degree plus I sine, sine पनि कति आयो? 60 डिग्री आयो। अब यो पोलार फर्म भयो होइन। अब पोलार फर्म भइसकेपछि अब पहिलाको क्वेसन, अब हामीलाई यसको भ्यालु यति आयो भने पावर 7 त राख्न पाइन्छ, त्यहाँ त क्वेसनमा त 7 छ नि। नाउ यसरी लेख, 1 कस, अब क्वेसन त यो क्वेसनै लेख न, 1 by 2 plus I root 3 by, यसरी गर्ने, पावर आयो भने अब बल्ल पावर दिने, 1 अनि cos 60 degree plus I sine 60 डिग्रीको यो चाहिँ होलको पावर 7, यसरी लेख्नु पर्यो। ल अब डिमोइभर थ्योरम लगाइदेऊ।
अब यसको भ्यालु आइहाल्छ, ऐको जस्तै गर। ल, by using De Moivre theorem. अब 1 को पावर 7 भनेको 1 भयो। यो पहिला यो आरको भ्यालुको पावर दिने, अनि यो 7 चाहिँ यो एङ्गलमा इन्टु भएर जान्छ है। डिमोइभर थ्योरम अगाडि गरे जस्तो है। ल, 1 को पावर 7, अब यहाँ जाऊ, कस 1 को power 7 cos 60 into 7, 60 degree into 7 plus I sine 60, 60 degree into 7। ल, अब 1 को जैसुकै पावर आयो कति हुन्छ? 1 भयो। अब यो कति हुन्छ? 7 छक्का 42।
420 sir, 420।
ल ल लेख, यो 1 लेख्न परेन है, सिधै cos 420 degree plus I sine 420 degree. अब तिमीहरूले क्यालकुलेटरमा हान।
0.5 आउँछ सर, 1/2 लेख्दा हुन्छ।
हो, त्यसरी लेख्ने हो। 0 तिमीहरूको त्यहाँ रेसियो नि आउँछ कि क्यालकुलेटरमा?
मोड थ्री गरेपछि आउँछ।
टू नै आउँछ। तिमीहरूको त्यहाँ कुनै क्यालकुलेटरमा त्यो रेसियो नै आउँछ कि त्यहाँ साइन्टिफिक क्यालकुलेटर भयो भने। त्यस्तो 0 पोइन्ट लेख्न मिल्दैन फेरि यहाँ। तिमीहरूको त्यो
त्यही त, 1/2 लेख्दा हुन्छ भनेको।
तिमीहरूको जस्तो √3/2 भनेको कति हो हान होइन, त्यहाँ कति आयो अनि √3/2 लेख। √3/2 को त कति हुन्छ होइन, त्यहाँ तिमीहरूको 0 पोइन्ट कति समथिङ कति।
0.86 sir, √3/2 को।
ल ल यहाँ सुन, त्यति आउँछ त्यो हिसाब गरेर। ल भन त, यो कस 400 यो 420 भनेको कति आयो?
1/2 sir, plus √3/2 उता चाहिँ।
ल 1 by plus root three
I into
Minus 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 sir.
A minus √3/2।
I.
हो सर, √3/2 हो।
ल √3/2 भयो। अब यहाँ चाहिँ 1/2 कमन लिइदिउँ है। ल लेख त, 1/2 कमन लियो अनि बाँकी रह्यो तिम्रो 1 माइनस √3 आयो। ल यही हो आन्सर हो। यसरी गर्यो, पावरमा छ भने पावर हटाएर गर्ने यसरी नै, अनि पछि चाहिँ यो पोलार फर्ममा आएपछि पावर राख। यदि पावर छैन भने त तिमीहरूको त सिधै गरे हुन्छ होइन, यसरी नै गर्ने। अब त्यहाँ I square भन्ने छ, हेर त, I square भनेको यसरी लेख है। ल यो चाहिँ I square छ, यसलाई कसरी गर भन्दाखेरि म
माइनस होइन सर, त्यहाँ प्लसै हो।
हो त्यसले माइनस भनौँ नि त।
आई लेख्नु पर्ने।
ए आई पनि, A I छुटेछ, I छुटेछ, आई त यहीँ हुन्छ नि, आई त कता गएछ, यहीँ रहेछ।
Sir, I.
ल ल अब तिमीहरूको अब
यता साइडमा पनि प्लस लेख्दिनँ।
ए यता नि प्लस हुन्छ। ल अब तिमीहरूको यहाँ सुन है, यो आईमा आई मात्रै छ, ए I square रहेछ। अब यहाँ सुन, अब I square भनेको सिधै यसको त -1 आउँछ आन्सर। अब यति मात्रै लेखेर आन्सर लेख्न त पाइएन के। अब तिमीहरूलाई यसरी नै गर्न पर्यो, यसरी नै। तिमीहरूले कोही कोहीले यसरी गरे के, यो I square भनेको त -1 यो त ठिक छ, तर यति मात्रै लेखेर त हाम्रो त हुँदैन। त्यसकारण यसलाई यस्तो बनाउ पर्यो। I square भनेको आई छ, रियल पार्ट नबसी 0 प्लस आईको होल स्क्वायर गर। अब स्क्वायरलाई हटाएर यो 7लाई हटाए जस्तै स्क्वायरलाई हटाएर कम्पेयरिङ गर, अनि लास्टमा यो 7को ठाउँमा 2 लेख, अनि यसरी नै गर। प्रोसेस त एउटै हुन परेन। यसको आन्सर चाहिँ -1 आउँछ लास्टमा, -1 आउनु पर्छ है। ल 7 जस्तै यो 2 को नि सेम, यो 7को ठाउँमा 2 लेख, अरू सबै सेम भयो। सबै त्यसरी प्रोसेस बाई जानु पर्यो, कहाँ त्यसो सिधै लेखेर हुन्छ।
ल अब तिमीहरूको अब लङ क्वेसनमा जाऊँ है। ल लङ क्वेसन एउटा क्वेसन ल गरिहालौँ त। यो क्वेसन गरे पछाडि चाहिँ तिमीहरूले अनि गर्न पाउँछौ के हिसाब। ल हेर, अब म चाहिँ हो ल 5को एउटा गरिदिन्छु डिमोरी थेप्न लाएर। अब फाइन्ड स्क्वायर रुट भने अब हामीले चाहिँ यो पहिला कम्पेयरिङ गर, पोलार फर्ममा ल्याऊ, यसरी नै गर्दै जाने हो। यो यहाँसम्म आउँछ नि, अनि यहाँसम्म निकालिहाल त। ल यसलाई एउटा क्वेसन गरिहालौँ है, अनि पछि भ्यालु राख्नुपर्छ। ल हेर, अब तिमीहरूको यसलाई यो अलि 6 मार्क्स आउँछ है, यो चाहिँ अल्मलिन हुन्न है। म एउटा क्वेसन मेसैलाई गरिदिन्छु, कुनै एउटा 5को। ल आई नै हेर, 5को ए, ल 5को ए हेर है। ल आर र थिटाको भ्यालु निकालिहाल त, 4 प्लस 4 रुट 3। ल यो स्क्वायर रुट भनेको तिम्रो के हो? स्क्वायर रुट भनेको 1/2 हो। यसको भ्यालु निकाल्ने भनेको क्युब रुट भनौँ भने 1/3। हामीले रुट हटाएर यसरी गर्दै जाउँ त, एकछिन आउँछ। ल हेर, पहिला अब यसलाई रुट हटाएर गर नाउ। ल 4 प्लस 4 रुट 3। ल अब यसलाई कम्पेयरिङ विथ, ल लेख्दै जाऊ।
सर I छैन।
ए आई त छ नि त, आई त यहीँ छ होला, हेर त, यो त आई नै लिएर भुलेछ। ल यसको 1/2 है स्क्वायर भनेपछि फोर्थ रुट भन्नु नि 1/4 राख्ने है। ल comparing x plus iy,
Sir I पनि I.
Iy where x is equal to 4 and y is equal to 4 root 3। ल गर्दै जाऊ। अब we know अनि लेख r is equal to root under x square plus y square। ल भ्यालु राखिदेऊ, x square भनेको 4 को स्क्वायर प्लस 4 रुट 3 को स्क्वायर। ल यसलाई हिसाब गरेर त कति आउँछ?
16 plus 48 64 हुन्छ सर, 8 आउँछ एन्सर।
कति आउँछ?
8 आउँछ सर, 64 चाहिँ रुट हुन्छ।
ल 8 भनेको 2 रुट 2 लेख्न पाइन्छ होइन?
बाहिरै 8 निस्केको सर, बाहिरै 8 निस्केको,
के भन्नु?
रुट 64 चाहिँ भएको हो क्या भित्र।
ए त्यसो भने त 8 मात्रै हो। ल 8 भनेकै तिमीहरूको 2 रुट 2 हुन्छ कि हुन्न?
हुन्छ सर त्यो पनि, तर
ल यो नि राखिदिउँ न, ल यही राख ल 2 रुट 2। ल अब हेर,
यो त रुटभित्र भयो भने पो हुन्छ त सर, बाहिर त कहाँ हुन्छ त? रुट 8 भयो भने पो 2 रुट 2 त।
ए ल
माथि पहिले क्वेसन।
यो 4 चौको 16, यो 4 चौको 16, 16 तिया
48 sir, 48 plus 16 64 आउँछ, अनि 64 बाहिर निस्किँदा 8।
ए 8 रहेछ। ल 8 राख, 8 राख। ल अब tan theta is equal to y by x। Y भनेको लेख 4 रुट 3 बाई रुट 3, ए 4 4 कति आयो भन्दाखेरि रुट 3 आयो। रुट 3 भनेको कति डिग्री हो?
60 सर, 60।
60। ल देयरफोर थिटाको भ्यालु आयो 60 डिग्री। त्यही पोलार सबै निकाल है, अनि पावर राख, अनि त्यसपछि तिमीहरूको यहाँ चाहिँ एक स्टेप अलिकति गर्नुपर्छ क्या। यो डिमोइरीबाट गर्दाखेरि स्क्वायर कि फोर्थ फिफ्थ जे भने पनि यहाँ अलिकति एक ठाउँ चाहिँ एक लाइन लेख्नुपर्छ, अरू सेम हो। ल अब we know the polar form, we know the polar form is, ल लेख z, polar form is equal to z Z is equal to जेडै राख्दा नि हुन्छ है, R cos theta plus sine theta, I sine theta, I sine theta is equal to R भनेको लेख 8 8, अनि फेरि कस थिटा भनेको 60 degree plus I sine 60 degree, यसरी हो। अब तिमीहरूको यहाँ पावर छ नि त 1/2। अब यहाँ सुन है, there four ल लेख, there four हाम्रो क्वेसन कस्तो छ, 4 plus 4 root 3 I, root 3 आईको power 1/2 भएपछि यता नि 1/2 गर, are cos theta, A R भनेको 8, कस्तो 8 cos 60 degree plus I sine 60 degree लेख। अनि त्यसपछि हाम्रो चाहिँ पावरमा देऊ 1/2। यहाँ के भन्यो भने 1/3, फोर्थ भन्यो भने 1/4, त्यस्तो गर्ने हो कि सबै। ल है, त्यहाँ जे
सर 8 पनि एकैचोटि लो राख्नु पाइन्छ? 8 पनि एकैचोटि लो राख्नु पाइन्छ कि?
पाइयो नि त। यसको भ्यालु यो आसी, अनि पावर यो क्वेसनमा त पावर 1/2, अनि यहाँ 1/2 दिन पाइहाल्यो। ल यहाँ सुन है, मैले डिमोरी त्यो यान रुटको भनेको थिएँ नि, यहाँ सुन है, अब विचार गर्नुपर्छ एकलाई।
पाइयो सर, पाइयो।
जहिले पनि तिमीहरूको डिमोरी थ्योरम युटिलाइज गरेर स्क्वायर कि फोर्थ रुट निकाल्न पर्यो भने पहिला यो एङ्गलमा के टाइम्स 360 जोड्ने। हेर है, अब यहाँबाट एकदम बुझ है, यहाँ 8 छ, 8, अनि अब यहाँ गएर कस 60 प्लस के टाइम्स 360 गर्ने। यता नि त्यही गर, यता नि प्लस I, यो चाहिँ नबोल है, यो जोडेको, यो सबैमा गर्ने हो तिमीहरूको। यो पोलार फर्ममा आइसके पछाडि थिटाको भ्यालु जति छ तिमीहरूको त्योमा चाहिँ के टाइम्स 360 जोड्ने, अनि फेरि कस, ल लेख कस, ए कस अरे साइन 60 degree plus के टाइम्स 360 डिग्री जोड्ने। ल अनि पावर छ हाम्रो 1/2। यसरी गर्न पर्यो। यो पोलार फर्ममा आइसकेपछि यो जोड्न पर्यो। तिमीहरूको स्क्वायर कि भने यहाँ आउने हो, कि भने 1/3 आउँछ, 1/4 भने 1/4 आउँछ, अनि गर्ने प्रोसेस भित्रको एउटै हो है सबैमा। अब तिमीहरूले यहाँ सुन है, अब बल्ल तिमीहरूले यो जेनरलाइज फर्म हो, अब यसलाई हामीले बल्ल अब डिमोइरी थ्योरम लगाइदियो। अब डिमोइरी थ्योरम लगाऊ बाई युजिङ यो स्टेप एकदम राम्रो छ हेर है, डिमोइभ्री थ्योरम। ल डिमोइरी थ्योरमले के भन्छ, अब यो 8 छ नि, यो यसको नि पावरमा 1/2 भयो, यहाँ एङ्गलमा चाहिँ मल्टिप्लाई हुन्छ होइन, यो 1/2 एङ्गलमा मल्टिप्लाई हुँदाखेरि त तल गयो, यो 2 तल जान्छ है। यहाँ हेर है,
हो सर, भागा 2 हुन्छ।
8को पावर 1/2 भयो होइन। अब तिमीहरूले के गर भन्दाखेरि कस 60 एकदम सजिलो छ यो त, के टाइम्स 360 डिग्री बाई 2 गर्ने, अनि plus I sine 60 degree plus के टाइम्स 360 डिग्री बाई 2 गर्ने, यसरी गर्ने। यसलाई हामीले चाहिँ जेड के लेखिन्छ है, यसलाई हामीले चाहिँ एउटा जेड के भनेर मानिन्छ। ल लेट, अब तिमीहरूको यहाँ सुन, अब मैले स्क्वायर रुटको लागि मैले के भनेको थिएँ, अब यानको भ्यालु त 2 भइहाल्यो, स्क्वायर रुटमा 1/2 भयो। के को भ्यालु चाहिँ के के राख्ने भनेको थिएँ स्क्वायरमा
0 1 भन्नुभयो होइन?
हो। अब यहाँ दिमाग लाउनु पर्यो, के को ठाउँमा चाहिँ स्क्वायर रुटमा 0बाट सुरु हुन्छ हाम्रो होल नम्बरबाट, स्क्वायर भनौँ भने 0 1, कि भनौँ भने 0 1 2 राख्ने, अनि फोर्थ भनौँ भने 0 1 2 3 राख्न पर्यो। स्क्वायर रुटमा त दुईटा निकाल्न पर्यो भ्यालु त, एउटा जेरो राख्दा एउटा भ्यालु आउँछ, अनि फेरि वान राख्दा अर्को भ्यालु आयो। किपमा तिनवटा भ्यालु राख्न पर्यो यसरी। ल अब यहाँ ल राख है, वेन, अब लेख यसरी, when k is equal to zero राख, कि यहाँ राख है, के को ठाउँ जेरो, यो जेरो राख्दा 60/2 भयो। अब सकियो, यति हो। अब हेर है, म यति यो लाइन मात्रै मेट्छु। ल
सर, कोही वेटिङमा छ जस्तो छ।
ल जेरो भ्यालु राख त यहाँ, when k equal to zero भएपछि अब यता के भयो, जेड जेरो भयो। ल लेख है, Z zero is equal to एटको power 1/2 भनेको 2 √2 राख है, 2 √2। अब यहाँ जेरो हालिदिएपछि कति भयो भ्यालु? यो के
छेकियो सर, छेकियो।
60/2।
माथि।
ए माथि छ, के छ भयो, म तल लेखेँ, माथि भएछु, माथि भएछ। ल Z zero is equal to अनि 2 √2। ल अब यहाँ सुन, यो त के को भ्यालु जेरो राख्दा त यहाँ त 60/2 भयो, 60/2 भनेको 30 भयो। ल लेख, कस 30 डिग्री प्लस त्यता नि त्यही भयो होइन, I sine 30 degree नै भयो हो। ल अब यसको भ्यालु राख्नुपर्छ है हामीले, यहाँ चाहिँ भ्यालु एक्ज्याक्ट भ्यालु निकाल्न पर्छ। ल कति भयो? Cos 30 degree
√3/2 हो सर, √3/2।
रुट, ल लेख √3/2 प्लस अनि यो भनेको
I by two.
1/2 sir, 1/2।
1/2 I, यी सकियो। अब 1/2 कमन लिएर यो 2 काटिन्छ नि त फेरि। ल एक लाइन गरिदिउँ, 1/2 कमन लिए पछाडि यहाँ √2 ब्राकेटमा √3 प्लस I भयो है आन्सर हो। ए यो एउटा भ्यालु भयो, एउटा भ्यालु भयो होइन, अर्को निकाल्न छ नि त हामीलाई। ल अब अर्को भ्यालु भनेको वेन, ल लेख वेन अनि के भनेको 1 राख। ल अब यहीँ ल राख्ने है, यसमै ल राख, Z one is equal to 8 2 √2। ल अब यहाँ एकैचोटि हिसाब गर के, यहाँ 1 राख्दा यो जोडियो 360 प्लस 60 डिभाइड 2 भने कति हुन्छ? क्यालकुलेटर हान त, 420, चार
210 sir, 210।
हो 210। यसरी लेख्नु, यो भनेको के हो? Cos 210 degree plus I sine यो नि 210 डिग्री।